परराष्ट्र मन्त्री आर्जु राणा देउबा आफ्नो 5 दिने भ्रमण सकेर स्वदेश फर्केकी छिन्। राणाले आफ्नो भारत भ्रमण अत्यन्तै सफल भएको दावी गरेकी छिन्। उनले आफूलाई भारत भ्रमणको क्रममा उच्च महत्व दिएको बताएकी छिन्। भारतले देखाएको उच्च सम्मानका कारण भ्रमणले दुवै देशबीच रहेको ऐतिहासिक सम्बन्धलाई अझ मजबुत बनाउने विश्वास समेत व्यक्त गरेकी छिन्। उनले नेपाल र भारतका द्विपक्षीय संयन्त्रहरू मार्फत संवाद सुरु हुने विश्वास लिएको बताइन्। परराष्ट्र मन्त्री राणाले आफ्नो भारत भ्रमणले दुई देशको आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेख्य भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरिन्।
भ्रमणको दौरानमा 2081 भदौ 3 गते तदनुसार 19 अगस्त 2024 का दिन भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूसँग नयाँ दिल्लीमा मैले शिष्टाचार भेट गर्ने अवसर पाएको थिएँ। सो अवसरमा नेपाल र भारतबीच रही आएको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ तुल्याउने एवं आपसी हितका विषयमा विद्यमान सहकार्य विस्तार गर्न सम्बन्धमा विचार आदान प्रदान भएको थियो। भेटका बखत सामान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको तर्फबाट भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीज्यूलाई व्यक्त गर्नुभएको न्यानो अभिवादन तथा शुभकामना प्रवाह गर्नुका साथै नेपाल राजकीय भ्रमण का लागि दिनुभएको निमन्त्रणा पत्र औपचारिक रूपले मैले हस्तान्तरण गरेको थिएँ। यसअघि सोही दिन नयाँ दिल्लीस्थित हैदराबाद हाउसमा भारतका विदेश मन्त्री महामहिम डाक्टर जयशङ्कर र मेरो बीच द्विपक्षीय भेटघाट भएको थियो र सो अवसरमा व्यापार तथा पारगमन, ऊर्जा, कनेक्टिभिटी, लगानी, हवाई मार्ग, बाढी तथा डुबान समस्या, पञ्चेश्वर बहुउद्देश्य आयोजना, खेलकुद, सीमा पूर्वाधार लगायत नेपाल भारत सम्बन्ध समग्र पक्षमा छलफल भएको थियो।
उनले भारतले नेपालप्रति एकदमै सदाशयता देखाएको भन्दै सबै संयन्त्रहरू सञ्चालन हुने आशा गरिन्। भ्रमणका क्रममा राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेकी थिइन्। हैदराबाद हाउसमा सोमबार साँझ भएको भेटवार्तामा नेपाल भारत सम्बन्ध र यसको बहुआयामिक विविधताका विषयमा कुराकानी भएको मन्त्री राणाले जानकारी दिएकी छिन्। उनले भारतीय प्रधानमन्त्री मोदीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट नेपाल भ्रमणको निम्तो दिनुका साथै शिष्टाचार भेटवार्तामा दुई पक्षीय सहयोग अभिवृद्धिबारे छलफल गरिन्। नेपालका परराष्ट्र मन्त्रीले भारतको भ्रमण गर्दा भारतीय प्रधानमन्त्रीसँग भेटवार्ता गर्ने अवसर हतपत नपाउने गरेका छन्। तर राणाले सहजै शिष्टाचार भेटवार्ता गरिन्। त्यसअघि सोमबार नै आफ्ना समकक्षी एस जयशङ्करसँग औपचारिक छलफल गरेकी थिइन्। परराष्ट्र मन्त्री राणा र भारतीय समकक्षी एस जयशङ्करबीच सोमबार भएको भेटवार्तामा हवाई रुट, पञ्चेश्वर परियोजना, सीमा सुरक्षा, ऊर्जा लगायतको विषयमा छलफल भएको हो। छलफल गरेका विषयमा दुई देश दुई पक्षीय संयन्त्र निर्माण गर्न सहमत भएका छन्। भेटमा व्यापार तथा प्रवाहन, लगानी र पूर्वाधार निर्माणका विषयमा समेत छलफल भएको दिल्लीस्थित नेपाली राजदूतावासले जनाएको छ। भेटमा नेपालले अब करिब 1000 मेगावाट विद्युत निर्यात गर्न सक्ने र यसले नेपालका लागि आम्दानी र भारतको लागि स्वच्छ ऊर्जाका थप स्रोतहरूको सिर्जना गर्ने बारे चर्चा समेत भएको थियो। साथै दुवै पक्षबीच ऊर्जा सहकार्यको क्षेत्रमा पारस्परिक लाभदायी साझेदारीमा भएको प्रगतिबारे पनि कुराकानी भएको थियो। सोमबारै भारत सरकारले नेपालका 12वटा जलविद्युत परियोजनाको थप 251 मेगावाट विद्युत निर्यातको लागि स्वीकृति प्रदान गरेको थियो। भेटवार्तामा नेपाल र भारतबीच सहकार्यको अर्को क्षेत्रका रूपमा खेलकुद उदाइरहेको उल्लेख गर्दै नेपाली क्रिकेट टोलीका लागि हालै बेङ्गलोर स्थित नेसनल क्रिकेट एकाडेमीमा व्यवस्था गरिएको प्रशिक्षण कार्यक्रमको पनि सराहना गरिएको थियो। भेटमा द्विपक्षीय पहल र विकास परियोजनाहरूमा भएको प्रगतिको समीक्षा गर्नुका साथै पारस्परिक लाभदायी सहकार्यका विद्यमान र नयाँ क्षेत्रमा थप सहयोगका अवसरहरूबारे पनि छलफल भएको बताइएको छ। तर भ्रमणले प्राथमिकता पाए पनि नेपालसँग सीमा लगायतको विषय औपचारिक रूपमा उठान गर्न नसकेको भन्दै आलोचना पनि भएको छ। भारतले छिमेक पहिलो नीति लिएको बताउने गरे पनि दक्षिण एसियाली मुलुकहरू पाकिस्तान र मालदिप्ससँग भारतको सम्बन्ध सुमधुर छैन। बङ्गलादेशमा हालै भएको सत्ता परिवर्तनले पनि बङ्गलादेशसँग भारतको सम्बन्ध सहज छैन।
यही बेला नेपालबाट भएको उच्चस्तरीय भ्रमण मार्फत भारतले नेपाल सहितका छिमेकीहरूसँगको सम्बन्ध सुधारको सन्देश दिन खोजेको बुझ्न सकिन्छ। आर्जु मोदीको यो भेटवार्तालाई राजनीतिक वृत्तमा चासोको साथ हेरिएको छ। यसअघि भारत भ्रमण गरेका अधिकांश परराष्ट्र मन्त्रीहरूले मोदीसँग भेट गर्न चाहे पनि सफल भएको थिएन। मोदीको व्यस्तता वा कम महत्त्व दिएकाले त्यहाँको प्रधानमन्त्री कार्यालयले भेटघाटको लागि समय दिने गरेको थिएन। यसपालि भने परराष्ट्र मन्त्री आर्जुले प्रधानमन्त्री मोदीसँग सहजै समय पाएकाले पनि भेटलाई चासोको साथ हेरिएको हो।